रुकुम रह्यो रोल्पा रोयो रोयो मेची काली, टुहुरा त झनै रोए सिउँदो भयो खाली, टुहुरा त झनै रोए सिउँदो भयो खाली। के भाछ नसोध मलाई, बाँच्या छु मुटु जलाई जलाई।
मैले त अब गन्धर्वको छोरा भन्यो अस्ति स्कुलमा, कस्तो कुरा गरेर हेप्न थालेको थियो, ए गाइने त यो भनिरहेको थियो भन्ने साथीहरू पनि छन्।
धेरै पछि परे हामीलाई, कुकुर पनि भित्र जानी मान्छे जान नपाउने, यसको अन्त्य कसले बनाउने।
आहा साह्रै मिठो बजाउनु भयो भनेर एकदमै खुसी भएको त्यो क्षणहरू कतिको छ? कहाँ कहाँ त्यो छ है,
एकदम छ, धेरै ठाउँमा छ।
नेपाल आमा हाँसेको हेर्न जुटौँ अब नेपाली।
तपाईँ लभ म्यारिज हो उसमा?
हो।
कति समय लभ भयो गर्नुभयो?
2-3 वर्षसम्म भएको थियो।
त्यसपछि 3 महिना बिहेपछि 3 महिनामा
3 महिना, 3 महिनापछि लगेर गयो।
जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे।
कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला म 10 वर्षको थिएँ।
10 वर्षको हुनुहुन्थ्यो।
10 वर्षको।
भनेपछि त्यो बेलादेखि एउटा सारङ्गीसँग छुट्टै माया बस्यो होइन तपाईँको?
हजुर सर, हजुर।
अब छोड्न सक्नुहुन्न यसलाई?
सकिन्न।
अन्धकारको भुमरीमा अल्झियो हाम्रो जीवन, कतै आँसु कतै पीडा रेटियो आज जीवन, कतै आँसु कतै पीडा रेटियो आज जीवन। सम्पत्तिको नाममा मेरो यही सारङ्गी बाजा बज्ने छार्यो भन्छन् सबले गाउँघरमा आज। सम्पत्तिको नाममा मेरो यही सारङ्गी बाजा बज्ने छार्यो भन्छन् सबले गाउँघरमा आज। अन्धकारको भुमरीमा अल्झियो हाम्रो जीवन, कतै आँसु कतै पीडा रेटियो आज जीवन, कतै आँसु कतै पीडा रेटियो आज जीवन। अशिक्षा र बेरोजगारले पार्नु असर पार्यो, यो देशको कानुनले सधैँ हामीलाई मार्यो। अशिक्षा र बेरोजगारले पार्नु असर पार्यो, यो देशको कानुनले सधैँ हामीलाई मार्यो। अन्धकारको भुमरीमा अल्झियो हाम्रो जीवन, कतै आँसु कतै पिर रेटियो आज जीवन, कतै आँसु कतै पिर रेटियो आज जीवन। राष्ट्रका कथा व्यथा गन्धर्वले गाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने। राष्ट्रका कथा व्यथा गन्धर्वले गाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने। अन्धकारको भुमरीमा अल्झियो हाम्रो जीवन, कतै आँसु कतै पिर रेटियो आज जीवन, कतै आँसु कतै पिर रेटियो आज जीवन, कतै आँसु कतै पिर रेटियो आज जीवन।
है तपाईँले गीत गाउनुभयो, त्यो गीतको जस्तै छ अहिले सारङ्गी बाजा साँच्चै लोप हुँदै गएको छ,
हजुर हो, एकदम हो,
लोप हुँदैछ होइन,
लोप हुँदैछ, हराइसक्यो।
हराइसक्यो।
त्यस कारणले यसलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर एउटा हामी मेचीकाली अभियान चलाइरहेका छौँ।
जस्तो अब तपाईँको विगतलाई फर्केर हेरौँ, कहिलेबाट यो सारङ्गी बजाउन सुरु गर्नुभयो तपाईँले?
हजुर, 2052 सालदेखि म यो सारङ्गी समात्ने म पुगेँ।
कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला म 10 वर्षको थिएँ, 10 वर्षको।
10 वर्षको हुनुहुन्थ्यो। भनेपछि त्यो बेलादेखि एउटा सारङ्गीसँग छुट्टै माया बस्यो होइन तपाईँको?
हजुर सर, हजुर, सकिन्न।
अब छोड्न सक्नुहुन्न यसलाई। त्यो तपाईँले बजाउँदाखेरि कसले बजाएको देखेर अथवा के कारणले गर्दा यो सारङ्गीप्रति आएको?
यो बुवाले अब बजाउने गाउँघरमा, अब बुवाले झुन्डा राख्ने बजाउने, बजाउँदा आफूलाई पनि अलिकति आनन्द आउने होइन। भनेपछि अब मैले नि आज बजाउँदा भोलि बजाउँदा सिक्नेतिर म लागेँ, सिकेँ। अनि बुवाले बजाउने, त्यस कारण फेरि अब काठमाडौँमा छिरियो 59 सालतिर। अलिकति दोहोरीतिर बजाउँदा या गर्दा अब जे होस् झनै राम्रो सिक्यो भनौँ।
भनेपछि त्यो यसरी त्यो पीडाका कुराहरू, यो दुःखका कुराहरू सारङ्गीबाट चाहिँ बजाउँदाखेरि अलिकति आनन्द चाहिँ हुन्छ मनमा होइन?
औ एकदम सङ्गीतले आनन्द भन्छ,
आहा साह्रै मिठो बजाउनु भयो भनेर एकदमै खुसी भएको त्यो क्षणहरू कतिको छ? कहाँ कहाँ त्यो सम्झ छ है?
एकदम छ, धेरै ठाउँमा छ।
नसोध के भाछ मलाई, बाँच्या छु मुटु जलाई जलाई। के भाछ नसोध मलाई, बाँच्या छु मुटु जलाई जलाई। यो देशमा 10 वर्ष काटमार चल्यो, यो देशमा 10 वर्ष काटमार चल्यो। रगतको बग्यो खोला बमको आगो बल्यो, रगतको बग्यो खोला बमको आगो बल्यो। के भाछ नसोध मलाई, बाँच्या छु मुटु जलाई जलाई। के भाछ नसोध मलाई, बाँच्या छु मुटु जलाई जलाई।
रुकुम रोयो रोल्पा रोयो रोयो मेची काली, रुकुम रोयो रोल्पा रोयो रोयो मेची काली, टुहुरा त झनै रोए सिउँदो भयो खाली, टुहुरा त झनै रोए सिउँदो भयो खाली। के भाछ नसोध मलाई बाँच्या छु मुटु जलाई जलाई, के भाछ नसोध मलाई बाँच्या छु मुटु जलाई जलाई।
निकै नै मिठो। यो गीत चाहिँ कहिले रचना गर्नुभयो? कहिले?
यो सङ्कटकालतिरै रचेको गीत हो।
सङ्कटकालमा।
हजुर,
त्यो बेलामा पनि तपाईँ गाउँदै हिँड्नुभयो होइन?
त्यो बेलामा गाउँथेँ, मैले गाउँदै हिँड्थेँ।
गाउँदै हिँड्नुहुन्थ्यो, त्यो घटनाहरू सुनाउँदै हिँड्नुहुन्थ्यो।
हजुर, सुनाउँथेँ।
त्यो बजाउँदै हिँड्दा कहिले काहीँ लाग्छ नि मन दुःख लाग्ने त्यस्तो?
छैन, त्यस्तो लाग्दैन।
त्यस्तो चाहिँ
सारङ्गी अब सारङ्गी नै हो मेरो जिन्दगी। सारङ्गीलाई राम्ररी बजाएर हिँड्नुपर्छ, राम्ररी सिक्नुपर्छ। अझै पनि यो सारङ्गीलाई निरन्तरता अब दिँदै अब बरु देश विदेश पनि बजोस् यो सारङ्गी भन्न चाहन्छु। अब
यो त यो नेपालमा मात्रै होइन कि विदेशमा पनि बज्नु पर्यो होइन?
बजोस्। हजुर, नेपालमा जति लोक बाजाहरू छन् जुन लोप हुने अवस्थामा सनै, पञ्चे बाजा, सारङ्गी यस्तो बाजाहरू, ट्याम्कुली यस्तो बाजाहरू लिएर एउटा नेपालदेखि लिएर बाहिर भनौँ न गरेर लाएर अनि
विदेश नेपालको प्रतिनिधित्व गरेर ढाका टोपी दौरा सुरुवाल लाएर नेपालको कथा, नेपालको यहाँको हिमालको, यहाँको सगरमाथाको कुराहरू, बुद्धको देशको कुराहरू त्यो गएर चाहिँ विदेशमा गाउन पाउनुभयो भने तपाईँलाई आनन्द हुन्छ है?
एकदम एकदम हो।
तपाईँलाई कसैले त्यो एप्रोच गरेको छ अहिलेसम्म?
छैन छैन,
छैन है? 25 वर्ष भयो, यो बिचमा कसैले पनि
त्यस्तो कसैले नि भन्नुभएन।
नेपाल सरकारबाट तपाईँलाई त्यो सरकारी तौरबाट यो बाजाको संरक्षण गर्ने प्रतिष्ठानहरूबाट केही तपाईँलाई आश्वासनहरू केही छ?
केही आश्वासन केही दिनुभएको छैन।
केही छैन।
छैन,
तपाईँले त 66 जिल्ला आफ्नै पहलमा हिँड्नुभयो है,
आफ्नै पहलमा, किनकि जोगाउनुपर्छ बचाउनुपर्छ भनेर हिँडिरहेको छौँ हामी।
मातृभूमि नेपाल हाम्रो, हामी हौ नेपाली, नेपाल आमा हाँसेको हेर्न जुटौँ अब नेपाली। मातृभूमि नेपाल हाम्रो, हामी हौ नेपाली, नेपाल आमा हाँसेको हेर्न जुटौँ अब नेपाली। नेपाल आमा हाँसेको हेर्न जुटौँ अब नेपाली। नपत्याए सोधी हेर भृकुटी र सीता, गौतम बुद्ध यही जन्मे नेपाली हुन् पिता। नपत्याए सोधी हेर भृकुटी र सीता, गौतम बुद्ध यही जन्मे नेपाली हुन् पिता। मातृभूमि नेपाल हाम्रो, हामी हौ नेपाली, नेपाल आमा हाँसेको हेर्न जुटौँ अब नेपाली। नेपाल आमा हाँसेको हेर्न जुटौँ अब नेपाली।
भर्खरै बनाएको यो त।
बनाउँदै हुनुहुन्छ।
हजुर,
यो देशको कुराहरूलाई समेटेर गीत गाउँदाखेरि कस्तो अलि बढी आनन्द हुन्छ होइन?
एकदम हो।
मैले साँच्चै अब के देशको लागि योगदान दिएछु भन्ने चाहिँ हुन्छ है,
मैले प्रायः जसो त्यस्तै त्यस्तै गीत बनाउँछु।
विभिन्न घटनाहरूलाई समेटेर होइन।
हजुर हजुर।
जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे। यता गर्ছি उता गर्ছি मलाई ठिकाउ पार्छे, यता गर्ছি उता गर्ছি मलाई ठिकाउ पार्छे, अरू केटा देख्नै हुन आँखा सन्काइहाल्छे, अरू केटा देख्नै हुन आँखा सन्काइहाल्छे। जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे।
कहिलेकाहीँ जिन्दगीका पीडाहरूलाई गीत बनाएर गाइदियो भने त्यो भुलिँदो रहेछ होइन?
हो, एकदम।
तपाईँको जिन्दगीको पीडा होइन यो?
यो मेरो जिन्दगीको पीडा हो।
यसलाई तपाईँले गीत बनाइदिनु भयो, गीत बनाइदिनु भयो, त्यो गीतै गाएर चाहिँ भुल्नुपर्ने रहेछ होइन?
गीत बनाइदिएँ मैले यसलाई। हजुर। मल्ल भन्ने जातको छोरी बिहे गरेको थिएँ होइन।
कति तपाईँ लभ म्यारिज हो उसँग?
हो।
कति समय लभ भयो गर्नुभयो?
अब 2-3 वर्षसम्म भएको थियो।
त्यसपछि 3 महिना बिहेपछि 3 महिनामा
3 महिना, 3 महिनापछि लगेर गयो।
तर कहाँ अहिले कहाँ के अहिले कुनै माध्यमबाट सम्पर्क हुँदैन?
छैन, सम्पर्क छैन।
सम्झना कतिको आउँछ?
अब सम्झना त आइहाल्छ होइन, अब बिर्सिसक्यो भनौँ। अब
कतिपय बजाउन जानेका सबै कुरा भएका तर यो लिएर हिँड्दा लाज मानेको कारणले गर्दाखेरि रोकिएका कतिको साथीभाइ छन् कि छैन?
छन्, धेरै छन्, धेरै छन्।
धेरै छन् है।
ए म त सारङ्गी छुँदैन, गाइने भन्छन्। मैले त अब गन्धर्वको छोरा भन्यो अस्ति स्कुलमा, कस्तो कुरा गरेर हेप्न थालेको थियो, ए गाइने त यो भनिरहेको थियो भन्ने साथीहरू पनि छन्।
धेरै पछि परे हामीलाई, धेरै पछि परे हामीलाई, कुकुर पनि भित्र जानी मान्छे जान नपाउने, यसको अन्त्य कसले बनाउने, यसको अन्त्य कसले बनाउने। हाँसे भाँच्यो कामी दाइलाई, लुगा फाट्यो दमैलाई, धेरै पछि पारे हामीलाई। हाँसे भाँच्यो कामी दाइलाई, लुगा फाट्यो दमैलाई, धेरै पछि पारे हामीलाई। कुकुर पनि भित्र जानी मान्छे जान नपाउने, यसको अन्त्य कसले बनाउने, यसको अन्त्य कसले बनाउने। कुकुर पनि भित्र जानी मान्छे जान नपाउने, यसको अन्त्य कसले यसको अन्त्य कसले बनाउने।